यशैयाको पुस्तक अध्याय 45। परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु। काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकूब, मेरो चुनिएको इस्राएलको खातिर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन। म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु। म परमप्रभुले नै यी सारा काम गर्छु। हे माथिको आकाश, धार्मिकताको वृष्टि खन्या, बादलले त्यो वर्षाओस्, पृथ्वी विस्तृत रूपमा खोलियोस्, मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। म परमप्रभुले नै यो सृष्टि गरेको हुँ। धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासित झगडा गर्छ, त्यो जो जमिनमा भएका खपटाहरूमध्ये एउटा खपटो मात्र हो। के माटोले कुमालेलाई तैँले के बनाइरहेछस् भनी सोध्छ? के तेरो कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो? अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो? इस्राएलका परम पवित्र र यसका सृष्टिकर्ता परमप्रभु भन्नुहुन्छ, आउने कुराहरूका विषयमा के तिमीहरू मेरा छोराछोरीहरूका बारेमा प्रश्न सोध्छौ अथवा मेरा हातका कामका बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ? पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु। कोरेसलाई मेरो धार्मिकतामा खडा गर्नेछु। म त्यसका सबै बाटो सिधा पार्नेछु। त्यसले मेरो सहर पुनर्निर्माण गर्नेछ र बन्धनमा परेका मेरा सबैलाई मुक्त गर्नेछ, तर दाम लिएर होइन, न त इनाम लिएर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशको उब्जनी र कुश देशको व्यापार र ती ठुला कदका सेवाका मानिस जातिहरू त कहाँ आउनेछन् र ती तेरा हुनेछन्। तिनीहरू तेरो पछि पछि आउनेछन्। साङ्लाले बाँधिएका भएर तिनीहरू तँपट्टि आउनेछन्। तिनीहरू तेरो सामुन्ने झुक्नेछन् र यसो भनेर तिनीहरूले तँलाई बिन्ती गर्नेछन्, निश्चय नै परमेश्वर तपाईँसँग हुनुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक अरू कोही ईश्वर छैन। साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई लुकाउनुहुन्छ। हे परमेश्वर, इस्राएलका उद्धारक, मूर्ति बनाउनेहरू सबै शर्ममा पर्नेछन् र तिनीहरूको बेइज्जत हुनेछ। तिनीहरू सबैको एकसाथ बेइज्जत हुनेछ। तर इस्राएल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्त कालसम्म तिमीहरू कहिल्यै लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलेको छैन। तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकूबका सन्तानलाई भनिन। म परमप्रभु सत्य बोल्दछु।
म ठिक ठिक कुरा घोषणा गर्दछु। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ। तिमीहरू जाति जातिका शरणार्थी हो, काठका मूर्तिहरू बोकी हिँड्नेहरू र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन्। हुन लागेका कुरा बताऊ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्। यो कुरा कसले धेरै वर्ष अघि बतायो? उहिलेदेखि यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन। धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु। सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ, जो फेरि फिर्ता लिने छैन। हरेक घुँडा मेरै अघि टेकिनु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। तर परमप्रभुमा नै इस्राएलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। यशैयाको पुस्तक अध्याय 46। बेबिलोनका देवताहरू। बेल देवता झुक्छ, नेबो देवता निहुरिन्छ। भारी बोक्ने पशुहरूले तिनीहरूका मूर्तिहरू बोक्छन्। तिनीहरूले लिएर हिँडेका मूर्तिहरू थाकेकाहरूका लागि गरौँ बोझ जस्तै छन्। ती निहुरिन्छन् र सँगसँगै झुक्छन्। तिनीहरूले भारी छुटाउन नसक्दा तिनीहरू आफै कैदमा पर्छन्। हे याकूबका घराना, ध्यानसित सुन। इस्राएलका घरानाका बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। तिमीहरू मलाई कोसँग तुलना गर्नेछौ अथवा कसको बराबरी गर्नेछौ? मलाई कोसित दाँच्छौ र हामी तुलना गरिनेछौँ? कसै कसैले थैलाबाट सुन खन्याउँछन् र चाँदी तराजुमा जोख्छन् र एउटा सुनारलाई ज्यालामा लगाएर त्यसबाट तिनीहरू देवता बनाउँछन् र तिनीहरू त्यसको सामुन्ने घोप्टो पर्छन् र त्यसलाई पुज्छन्। तिनीहरू त्यसलाई काँधमा हाली बोकेर लैजान्छन् र त्यसलाई त्यसको स्थानमा राख्छन् र त्यो त्यहाँ खडा रहन्छ। त्यस ठाउँबाट त्यो आफै सर्न सक्दैन। कसैले त्यसको सामुन्ने पुकारा गरे तापनि त्यसले जवाफ दिँदैन। त्यसले त्यसको दुःखदेखि बचाउन सक्दैन। हे बागी हो, यस कुरालाई सम्झ र मनमा दृढ पार र हृदयमा राख। अघि अघिका पुराना कुराहरूलाई सम्झ। म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। पूर्वबाट म सिकारी पक्षी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एकजना मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरो कुरा ध्यानसित सुन। म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, त्यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन। म सियोनलाई उद्धार प्रदान गर्नेछु, मेरो ऐश्वर्य इस्राएललाई प्रदान गर्नेछु। यशैयाको पुस्तक अध्याय 47। बेबिलोनको पतन। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनीहरूकी छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जाँतो लिएर पिठो पिँध, घुम्टो हटा, फरियामाथि सार। नाङ्गो जाँग देखाएर नदी तर, तेरो नग्नता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रा उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इस्राएलका परम पवित्र हुनुहुन्छ। हे बेबिलोनीहरूकी छोरी, त चुप लागेर बस, अँध्यारोमा जा। अब उपरान्त त राज्य राज्यकी रानी भनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरेँ। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाइनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रै गह्रौँ जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु। तर तैँले यी कुरा विचार गरिनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन, म कहिल्यै विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोग जान्ने छैन भन्ने, अब यो कुरा ध्यानसित सुन। यी दुई कुरा तमाथि एकै क्षणमा एकै दिनमा आइपर्नेछन्, छोराछोरीहरूका वियोग र विधवापना। तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तमाथि आउनेछन्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छस् र कसैले मलाई देख्दैन भनेकी छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। जब तैँले आफ्नो मनमा भन्छेस्, म नै हुँ, म बाहेक अरू कोही छैन, विपत्ति तमाथि आइपर्नेछ। त्यो तैँले कुन जादुले हटाउने? हानि नोक्सानी तमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सक्दिनस्। तैँले पहिलेबाट थाहा नपाएको सर्वनाश अचानक तमाथि आइपर्नेछ। यसर्थ अब तैँले आफ्नो बालककालदेखि नै परिश्रम साथ गरी ल्याएको तेरो मन्त्रतन्त्र र थुप्रै टुनामुनामा लागिबस। सायद तँ सफल हुनेछेस्, सायद तैँले डर उत्पन्न गर्नेछस्। तैँले पाएका सबै सल्लाहबाट तँ थकित भएकी छस्। ज्योतिषीहरू ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र तँमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन्। आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भुङ्ग्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन्। यी जोसँग तैँले परिश्रम गरेकी थिइस् र बालककालदेखि व्यापार गर्दै आएकी थिइस्, तिनीहरू हरेक आफ्नै भुलतिर लाग्छन्। तँलाई कसैले बचाउन सक्दैन। यशैयाको पुस्तक अध्याय 48। हठी इस्राएल। हे याकुबका घराना हो, तिमीहरू जो इस्राएल नाउँले बोलाइएका छौ र यहुदाको वंशबाट आएका हौ, यी कुरा सुन। तिमीहरू जसले परमप्रभुको नाउँमा शपथ खान्छौ र इस्राएलका परमेश्वरको नाउँमा पुकारा गर्छौ, तर सत्यता र धार्मिकतामा होइन। तिमीहरू जसले पवित्र सहरका नागरिक हौ भनी भन्छौ र इस्राएलका परमेश्वरमा भर पर्छौ, सर्वशक्तिमान परमप्रभु नै उहाँको नाउँ हो। मैले पहिलेका कुराहरू धेरै अघि नै बताइदिएँ, ती मेरा मुखबाट निस्के र मैले ती देखाइदिएँ। मैले झट्टै ती गरेँ र ती हुन आए, किनभने म जान्दथेँ कि तिमीहरू कस्ता अटेरी थियौ र तिमीहरूका गर्दनका नसाहरू चाहिँ फलामका जस्तै थिए, तिमीहरूको निधार काँसाको जस्तो थियो। यसै कारण मैले यी कुरा तँलाई उहिले नै बताइदिएँ। यी हुन आउन अघि नै मैले यी तँलाई भनिदिएँ, ताकि तैँले यसो भन्न नपाओस्, मेरा मूर्तिहरूले यी गरेका हुन्, मेरो काठको प्रतिमा र धातुको देवताले यी निर्दिष्ट गरेका हुन्। तैँले यी कुरा सुनेका छस्, यी कुरा सबैलाई हेर। के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउने छु, तैँले नजानेका गुप्त कुराहरू। ती अहिले सृष्टि गरिएका हुन्। आजभन्दा अघि तैँले तिनका विषयमा सुनेको थिइनस्, यसैले तैँले भन्न सक्दैनस्, हो, मैले ती जानेको थिएँ। तैँले न त सुनेको थिइस् न जानेको थिइस्। प्राचीन समयदेखि तेरो कान खुलेको थिएन। म जान्दछु कि तँ कस्तो धोकेबाज छस्। जन्मिएको दिनदेखि नै तँ बागी भनिएको थिइस्। मेरो आफ्नै नाउँको खातिर मैले मेरो क्रोधलाई पोखाउन ढिलो गरेँ र मेरो महिमाको खातिर तँलाई बहिष्कार नगर्न मैले नै त्यो रोकिराखेँ। हेर, मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन।
मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर, मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन। इस्राएलको छुटकारा। हे याकूब, हे मैले बोलाएको इस्राएल, मेरो कुरा सुन। म त्यही हुँ, म आदि हुँ र म अन्त हुँ। मेरो आफ्नै हातले पृथ्वीका जगहरू बसालेको हो र मेरो दाहिने हातले आकाश फिजाएको हो। जब म तिनीहरूलाई बोलाउँछु, ती एकसाथ खडा हुन्छन्। तिमीहरू सबै जम्मा भएर सुन। देवताहरूमध्ये कसले यी कुरा अघिबाटै बतायो? परमप्रभुको चुनेको मित्रले बेबिलोनको विरुद्धमा उहाँको अभिप्राय पूरा गर्नेछ र उहाँको बाहुबल बेबिलोनीहरूका विरुद्धमा हुनेछ। मैले नै यो भनेको छु। हो, मैले त्यसलाई बोलाएको छु। म त्यसलाई ल्याउनेछु र त्यो आफ्नो लक्षित कार्यमा सफल हुनेछ। मेरो नजिक आओ र तिमीहरू यो सुन। पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन। त्यो घट्ने समयमा म त्यहाँ छु। अनि अब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ। परमप्रभु तेरा उद्धारक र इस्राएलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। तेरो वंश बालुवा सरह हुने थियो र तेरा छोराछोरीहरू त्यसका कण सरह हुने थिए। तिनीहरूका नाउँ मबाट कहिल्यै काटिने थिएनन् र ती मेरो सामुन्ने नाश हुने थिएनन्। बेबिलोनबाट निस्केर जाओ, बेबिलोनीहरूबाट भाग। आनन्दको स्वरले कराउँदै यस कुराको घोषणा गर। पृथ्वीको पल्लो छेउसम्म यो कुरा सुनाओ। तिमीहरू भन, परमप्रभुले आफ्नो दास याकूबलाई मोल तिरेर छुटकारा गर्नुभएको छ। उहाँले तिनीहरूलाई मरुभूमिबाट भएर लैजानुहुँदा तिनीहरू तिर्खाएनन्। उहाँले तिनीहरूका निम्ति चट्टानबाट पानी निकालिदिनुभयो। उहाँले चट्टानलाई दुई भाग पार्नुभयो र पानी बगेर निस्क्यो। दुष्टहरूलाई शान्ति हुँदैन, परमप्रभु भन्नुहुन्छ। यशैयाको पुस्तक अध्याय 49। परमप्रभुको दास। हे टापुहरू हो, मेरो कुरा सुन। हे टाढाका जातिहरू हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो। मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुख लाग्ने तरवार जस्तै बनाउनु भयो। उहाँले मलाई आफ्नो हातको छहारी मुनि लुकाउनु भयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नुभयो। उहाँले मलाई भन्नुभयो, त मेरो दास इस्राएल होस्, तमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ। मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरेँ। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इस्राएललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो। किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ, याकूबका कुलहरूलाई फेरि पुनर्स्थापन गर्न र इस्राएलको बाँकी भागलाई फेरि फर्काई ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। शासकहरूका दास, जसलाई जाति जातिहरूले तुच्छ ठाने र घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक र इस्राएलका परम पवित्र भन्नुहुन्छ। राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्, किनभने विश्वासयोग्य परमप्रभु इस्राएलका परम पवित्रले तँलाई चुन्नु भएको छ। इस्राएलको पुनर्स्थापना। परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु।
देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायजातहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। कैदीहरूलाई निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन्न। तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भोकाउनेछन्, न तिर्खाउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनु हुनेछ र पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। म मेरा सबै पर्वतहरू बाटो बनाइदिनेछु र मेरा मूल बाटाहरू उच्च पारिनेछन्। हेर, तिनीहरू टाढादेखि आउनेछन्, कोही उत्तरदेखि, कोही पश्चिमदेखि र कोही आसवानको देशदेखि आउनेछन्। हे आकाश, आनन्दले चिच्याएर गा। हे पृथ्वी, आनन्दित हो। हे पर्वतहरू हो, गला खोलेर गाओ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठ्याउनु हुनेछ। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। तेरा छोराहरू हतार हतार गरी फर्की आउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जान्छन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु, तँ गहनाले सिँगारिए झैँ यी सबले सिँगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्। यद्यपि तँ पतित र नष्ट भइस् र तेरो देश रुखो पारियो, तापनि अब तेरा मानिसहरूका लागि तँ साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। तब तैँले तेरो मनमा भन्नेछस्, यिनीहरूलाई मेरो लागि कसले जन्माए? म बिछोडमा परेकी, बाँझी, निर्वासित भएकी र त्यागिएकी थिएँ। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लै छोडिएकी थिएँ, तर यिनीहरू चाहिँ कताबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म अन्य जातिहरूलाई हातको इसाराले बोलाउनेछु र मेरो झन्डा जाति जातिहरूका सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिनेछन् र तेरा छोरीहरू चाहिँ तिनीहरूका काँधमा बोकेर ल्याउनेछन्। राजाहरू तेरा धर्मबुबा र तिनीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा हुनेछन्। तिनीहरूले भुइँमा घोप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाको सामुको धुलो चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ, मेरो आशा गर्नेहरू निराश हुने छैनन्। के योद्धाहरूबाट लुटको माल खोज्न सकिन्छ अथवा निष्ठुरहरूका हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? तर परमप्रभु यो भन्नुहुन्छ, हो, योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोज्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीहरूलाई म बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लगाउनेछु। दाख मध्यले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरा उद्धारक, मोल तिरेर तँलाई छुटाउने याकुबको शक्तिशाली जन हुँ।